नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता बुढाथोकी। सन्दर्भमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। आज असार 15 गते यानि कि नेपालीहरूले मानो उमारेर फलाउने दिनको रूपमा पनि आजको दिनलाई विशेष गरी लिन्छ। आजको दिन विशेष गरी कृषि र किसानसँग सम्बन्धित छ। त्यति मात्र होइन, आजको दिनमा दही चिउरा खाएर हिलो छ्यापाछ्याप गरेर धान रोपेर नेपाली कृषकहरूले एक अर्कामा शुभकामना बाँडेर आजको दिन मनाएका छन्। आजको दिनलाई विशेष गरी हामी उत्पादनसँग जोड्छौँ, कृषिसँग जोड्छौँ। त्यति मात्रै होइन, राष्ट्रिय धान दिवस भनेर पनि आज हामी भन्छौँ। आजको नारा रहेको छ जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भनेर सरकारी नारा पनि आज सरकारले घन्काएको छ। यस्ता नारा हामीले धेरै देख्यौँ, धेरै पढ्यौँ, धेरै रट्यौँ पनि, त त्यो नारा नारामा मात्र सीमित छ। आज हामी विशेष गरी पूर्व कृषि मन्त्रीलाई बोलाएका छौँ र उहाँ पटक पटक मन्त्री पनि बनिसक्नु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ महेन्द्र राय यादव। विशेष गरी उहाँले कृषि मन्त्री भइसकेपछि कृषिका क्षेत्रमा गरेका कामहरू, कृषिमा देखिएका अप्ठ्याराहरू के छन्, कृषिलाई कसरी आत्मनिर्भर बनाउने, निर्यात गर्ने, उत्पादन धान कसरी वृद्धि गर्ने भन्ने विषयमा आज हामी बढी मात्रामा फोकस भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
सुरुमा आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
आज हाम्रो नेपालमा यो धान दिवस नै हो र सम्पूर्ण नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूमा उत्पादन वृद्धि होस्, किसान खेती गर्ने समुदायमा हैन सम्पन्नता र समृद्धि होस्, हैन, किसानले आफ्नो श्रम पसिनाको उचित मूल्य पनि पाओस्। सरकारले सबै किसानको जति नारा दिए पनि किसानको उत्पादन वृद्धि भएको छैन, त्यो हाम्रो लागि चिन्ताको विषय हो। तर पनि आजको दिनमा जुन किसानहरूमा उत्साह छ, उमङ्ग छ, हैन, त्यसप्रति मेरो एकदम हार्दिक शुभकामना छ।
जस्तो कृषि मन्त्री पनि यहाँ बन्नुभयो होइन, आज हामी यही सन्दर्भमा तपाईँसँग चर्चा गरिरहेका छौँ। कृषि मन्त्री हुँदाखेरि तपाईँले कृषि क्षेत्रमा देखेका समस्याहरू चाहिँ के देख्नुभयो?
हैन, कृषिको मुख्य समस्या भनेको हाम्रो देश कृषि प्रधान देश हो, हैन। पहिले हाम्रो देश उत्पादन गरेर निर्यात गर्थ्यौँ, हैन, धेरै बालीहरू पठाउँथ्यो, मकै पठाउँथ्यो, हैन, गहुँ पठाउँथ्यौँ, हैन।
धान हामी पठाउँथ्यौँ बाहिर है। हजुर, हो।
पहिले निर्यातमूलक देश थियो हाम्रो, अहिले आयातमूलक देश बन्यो। त्यसको मुख्य विषय भनेको कृषि क्षेत्रमा लगानीको अभाव छ। मलाई याद छ कि 2051 सालदेखि अहिलेसम्म 2081 सम्म कृषिको सरकारको प्राथमिकतामा चाहिँ कृषि पर्छ, तर बजेट चाहिँ पर्दैन। अहिलेसम्म यो यत्रो लामो समयमा 3%, 2.75 कहिले 80, 3% भन्दा बजेट बढ्दैन। यसले बजेटको वृद्धि नभइकन कृषि क्षेत्रमा आमूल परिवर्तन गर्न सकिँदैन, हैन। त्यस कारणले अन्य मुलुकहरूमा 10% कृषिमा लगानी हुन्छ र हाम्रो देशमा 3% छ।
हजुर, हो।
यो सबभन्दा पहिले सरकारको गर्नुपर्ने काम के हो भने कृषिलाई 10%को बजेट, होल बजेटको यो परेन, अहिलेसम्म परेको छैन।
बजेटको प्राथमिकतामा परेको छैन अहिलेसम्म।
यो उत्पादनसँग जोडिएको, जीवनसँग जोडिएको हो, हैन।
हो, हजुर,
कहाँ कृषि नीतिको के के गर्नुपर्ने एउटा कुरा हो।
हो।
हाम्रो देशमा अहिले 62% किसानले उत्पादन कृषि खेती गर्छ, उत्पादनसँग जोडियो, कृषिमा आत्मनिर्भर छ त्यो।
कृषि, हजुर,
तर इजरायलमा 3% किसानले मात्र खेती गर्छ, होइन होइन, त्यो पुगेको छ, त्यहाँको जनतालाई पुगेको छ, त्यसले निर्यात गर्छ, अन्य देशलाई गर्छ।
त्यो पनि पुगेको छ हेर्नुहोस् त। हो,
भन्दाखेरि हाम्रो नीतिमा 62% जनताले आफूले उत्पादन गर्दा पनि आफ्नो पेट भर्न सकेको छैन, नम्बर 1। त्यो हाम्रो कृषि नीति यसैबाट प्रष्ट हुन्छ कि हाम्रो किसानले आफैले उत्पादन गरेर हाम्रो पेट भर्दैन, हामी उत्पादन गर्न सक्दैनौँ भनेर त्यो प्रमाणित भयो।
हो।
अब कृषि उत्पादन बढाउनुको लागि गर्नुपर्ने के के काम हो भने आजको नारा जुन छ नि, जलवायु मैत्री कृषि हुनुपर्ने, होइन, वृद्धि ठिक छ, वृद्धि हुनुपर्ने, वृद्धि गर्न होइन, नारा ठिक छ, उत्पादन कसरी बढ्ने, अहिलेसम्म कति वृद्धि भएको छ।
मैत्री कृषि, धान उत्पादनमा वृद्धि। नारा त अत्यन्तै आकर्षित र राम्रो पनि छ है।
एक त हाम्रो अब अहिलेको अवस्थामा बिउमा हैन, अहिलेको बिउ चाहिँ हाम्रो एकदम गुणस्तरको बिउ हुनुपर्ने हो।
हजुर।
एक, समयमै मल खाद हुनुपर्ने हो, समयमै सिँचाइ हुनुपर्ने हो। तिनटै कमी छ। बिउ पनि हामी निर्माण गर्न सकेका छैनौँ, उत्पादन गर्न सकेका छैनौँ।
हजुर।
आफ्नो देशको भौगोलिक हावापानीको हिसाबले नेपालमै बिउको उत्पादन केही उत्पादन सुरु भएको छ, तर त्यो पनि आपूर्ति कम छ। बाहिरबाट ब्याउरीबाट अरबौँ अरबौँको होइन बिउको आउँछ होइन।
बाहिरबाटै ल्याउँछौँ हामी, होइन? भारतबाटै ल्याउँछौँ नि। अह। हजुर।
एउटा त बिउको हो। दोस्रो अब मल खाद भनेको समयमै आउँदैन, किनकि अन्य देशबाट ल्याउनु पर्ने हुन्छ र मल खाद ल्याउनको लागि नेपालमा आज टेन्डर गऱ्यो भने 266 दिन लाग्छ, लामो समय लाग्छ।
हो हो। ओहो।
यो अन्तर्राष्ट्रिय बजारमा कहिले यसको उतार चढाव हुन्छ, मार्केट अप डाउन हुन्छ। तेस्रो भनेको पोटास हुँदैन, डिएपी हुँदैन। यी सबै कुराहरूको एउटा पाटो हो होइन।
यो समस्या।
किसानलाई यो समस्या किसानलाई समयमै चाहियो एक। दोस्रो किसानको लागि गर्नुपर्ने काम के छ भने अब श्रम शक्ति बाहिर गएको छ, आधुनिकीकरण गर्नुपर्ने हो, व्यवसायीकरण गर्नुपर्ने हो। तेस्रो भण्डारीकरण। अहिले मान्नु किसानको मूल्य सरकारले तोक्छ, उखुको मूल्य तोक्छ, धानको मूल्य तोक्छ, तर सरकारले किनिदिनु पर्यो नि।
हो हो। हजुर।
सरकारले तोकेको मूलभन्दा कममा किसानले निजी क्षेत्रमा बेच्नुपर्ने हुन्छ। चाहियो के भने किसानले मूल्य निर्धारण गर्छ भने सरकारले सबै चाहिँ किन्नुपर्ने, 7 प्रदेशमा 7वटा भण्डारण घर बनाउनु पर्ने, 10-10 लाख मेट्रिक टनको सरकारले खरिद गर्नु पर्यो।
हजुर।
र त्यो खरिद गरेको उसले आफ्नो अहिले सस्तो छ भने सस्तोमा उसले त्यहाँ जम्मा गर्छ, पैसा लिएर जान्छ। जब महँगो हुन्छ भने किसानले बेच्छ। यसको लागि भण्डारणको व्यवस्था हुनुपर्ने हो, मूल्य उचित हुनुपर्ने, किसानको होइन सबै लागतको हिसाबले मुनाफा हुन्छ, सरकारले गर्छ।
हजुर।
तर त्यतिमा सरकारले थोरै किन्छ, सबै बाहिर बेच्छ। त्यस कारणले किसानले जति पाएन होइन, लागतको हिसाबले पाउँदैन।
उचित मूल्य पाएनन्।
प्राइभेटमा बेच्दाखेरि उसको उचित मूल्य पाउँदैन। अहिले किसानको लेबरको होइन बढेको छ, धेरै चिजले बढेको छ, सबै मल खादको सबै बढेको छ, विभिन्न व्यवसाय किसानहरूले व्यवसाय गरेको छ, त्यसको सबै मूल्य वृद्धि भएको छ।
हजुर। हो।
किसान अति मार्कामा परेको छ। त्यस कारणले यो किसानको गर्नको लागि यी प्राविधिक कुराहरू हुन्। तेस्रो कुरा भने कि अहिले नेपालमा खेत अब प्लटबन्दी गर्नुपर्ने हुन्छ। अहिले सरकारको नीति जुन आएको छ नि, 10 बिघा खेतमा सामूहिक खेती गर्ने, 20 बिघाको सामूहिक खेती गर्ने होइन, 30 बिघाको खेती गर्ने, र त्यसमा सरकारले प्लटबन्दीमा त्यसको माटोको परीक्षण हुनुपर्ने, त्यसको सबै पानीको व्यवस्था गरिदिनु पर्ने, त्यसको होइन खरिदको ग्यारेन्टी हुनुपर्ने।
हो।
त्यो सरकारले नगरिकन किसानले कहाँ बजारको लागि, हाम्रो देशमा अहिले के अरे स्याउ फलेको छ, सुन्तला फलेको छ अहिले भन्दाखेरि बजार त पाएको छैन नि उचित बजार।
हजुर। हो। हो।
किसानले आफ्नो मेहनतले हो, सरकारले त खालि होइन त्यो म आउँदैछु होइन।
अहिले पनि दुधको भुक्तानी पाएका छैन जनताले, हेर्नुहोस् त।
त्यस कारणले यी सवालहरू जुन छ नि, उत्पादन, कृषि उत्पादनको अनुकूल देशमा उद्योग धन्दा सुरु गर्नुपर्ने हुन्छ।
अह।
त्यसमै आधारित यो भैँसी पालन पनि हो, दुध डेरी पनि हो होइन, धेरै चिजहरू किसानसँग जोडिएको हो होइन।
हो। ओहो। हजुर।
जडीबुटी पनि किसानले उत्पादन गर्छ होइन। त्यस कारण किसानलाई पाउने सुविधाहरू त छैन नि अहिले। विद्युत होइन अनुदान त अहिले पशुमा अनुदान दिइरहेको छ होइन, छ पशुमा अनुदान छ होइन।
बिमाका कुराहरू छन्, किसानका अनुदानका कुराहरू छन्। छ। हजुर।
बालीमा कृषिको लागि मैले कृषि मन्त्री हुँदाखेरि बालीमा होइन कृषिको होइन त्यो बिमा हुनुपर्ने, त्यसको लागि रेकर्ड हुनु पर्यो, किसान परिचय पत्र हुनु पर्यो होइन, त्यो व्यवस्था हुनुपर्ने आवश्यक छ होइन।
तपाईँले गर्नुभयो? अह। हो। यहाँले गर्नुभयो त मन्त्री हुँदाखेरि?
त्यो सुरुवात हो होइन, यो सुरुवात हो होइन।
यो त अनिवार्य थियो नि। ए।
किसान परिचय अहिले पनि छ, गाउँ स्तरमा बनिरहेको छ, त्यसमा सबै लाग्छ। भन्दाखेरि किसानको पनि बिमा, धानको बिमै छैन अहिले। म हुँदाखेरि धानको बिमा थिएन होइन। त्यसको लागि त रेकर्ड चाहियो, प्रमाण चाहियो होइन। जो पशुको हो नि रेकर्ड छ, पशुको बिमा हुन्छ, कुखुराको हुन्छ, आदि इत्यादिको हुन्छ, त्यो जीवन के अरे बिमा छ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले के हो भने उत्पादन बढाउनको लागि सबभन्दा यहाँको उत्पादन गर्नको लागि सामूहिक खेती मैले गरेको हुँ। अहिले खण्डीकरण खेती छ हाम्रो, खेती जोग्य जग्गा चाहिँ त्यो अहिले प्लटिङ भइरहेको छ।
उत्पादन धान वृद्धि गर्नलाई सामूहिक खेती गर्नु पर्यो आजको नारालाई।
होइन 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 होइन, सामूहिक खेती नै गर्नुपर्ने हो।
अह।
दोस्रो, यो खेती भइसकेपछि चैते खेती हो। चैते खेतीमा पनि उत्पादन बढी हुन्छ।
अह।
चैते खेतीको लागि अहिले पनि के छ भने त्यही प्लटबन्दी हुनु पर्यो, अघि भनेको कुराहरू सबै चाहिँ त्यो व्यवस्थित हुनु पर्यो, पानी, मल, खाद, चाहिँ सिँचाइ र खरिद गर्ने, र त्यो सबभन्दा होइन सबै आधुनिक।
सिँचाइ, ओहो ओहो। बिउ बिजन सबै कुरा हो।
यही काठमाडौँमा कतिपल्ट बिउ चाहिँ लिएर किसानले फलेको छैन, अन्तिम समय फल्दैन।
अँ।
बारामा चाहिँ मकै फलेन भन्दाखेरि सरकारको उत्तरदायित्व के हो भने बिउहरू चाहिँ गुणस्तर छ कि छैन त्यसको गर्नुपर्ने, त्यो त देखिएको छैन होइन।
हो।
भन्दाखेरि कृषि क्षेत्र धेरै हो, जस्तो अहिले हामीले दुधमा आत्मनिर्भर भयो,
कुन कुन क्षेत्र कृषि क्षेत्र चाहिँ छन् अलि योग्य मानौँ न।
अहिले मुख्य अहिले दुधमा हामी आत्मनिर्भर हुन सक्छौँ।
हो
अहिले 5 अरबको अहिले यहाँ किसानको बक्यौता बाँकी छ, तर त्यो बाँकी किन छ भने त्यहाँ पाउडर बनाएको छ, त्यो निर्यात भइरहेको छैन, त्यसको लागि सरकारले बजार खोजिदिनु पर्यो, होइन बजार खोज्नु पर्यो, सरकारको दायित्व हो, त्यो भइरहेको छैन।
हो, त्यो माहौल त बनाइदिनु पर्यो नि। हो हो।
त्यो बिक्री भइदियो भने त्यो फेरि त्यो बजारमा पैसा आउँछ होइन। अहिले सरकारको जुन संस्थान छन् होइन, संस्था छ नि अहिले हाम्रो के अरे दुध डेरी
हजुर हजुर, दुग्ध संस्थानहरू डेरीहरू धेरै छन् नि।
छ नि, प्राइभेट डेरीहरू छन्, सरकारको हो।
हो हो छन्।
सरकारको किन असफल भयो त? लोनमा छ, घटामा छ। यो दुध संस्थान त घटामा छ, होइन आक्रोशित छैन, घाटामा छ होइन।
किसानहरू आक्रोशित छन् अहिले, दुग्ध किसान होइन त। हो,
संस्थाबाट त्यो निजी भइदियो भने फाइदामा हुन्थ्यो, त्यसलाई के भने प्राइभेट लिमिटेड अहिले गर्ने, होइन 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 यो प्राइभेट लिमिटेड गर्नुपर्ने हुन्छ अब होइन।
फाल्ने भन्दा नि सरकारले किनिदिनु पर्थ्यो नि त होइन। हो।
होइन त्यो सेवामूलक पनि हो, नफामूलक भन्दा पनि नफामूलक, तर त्यहाँको कर्मचारीहरू जुन छ नि त्यसमा भएकी कमी कमजोरीहरूको लागि एउटा त्यति बेला एउटा समिति बनाउने कुरा भएको थियो। समिति बनाएर यसको के के कमजोरी छ, क्षमताभन्दा बढी कर्मचारीहरू राखिएको छ भने त्यसलाई कसरी व्यवस्थित गर्ने होइन।
ओहो।
त्यो जति पनि नेपालका सङ्घ संस्थानहरू छ नि, नेपाल सरकारले सञ्चालन गरेको, त्यहाँ आवश्यकताभन्दा बढी चाहिँ कर्मचारीहरू राख्ने राजनीति हिसाबमा, त्यसले त्यो असफल भएको हो। त्यस कारण त्यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्ने हुन्छ, एउटा कुरा हो। प्राइभेट सेक्टरहरूको बजार सरकारले खोजिदिनुपर्ने हुन्छ। दोस्रो, अहिले जुन अहिले अब बाहिरबाट चिजहरू जुन आउँछन् त्यसलाई हाम्रो पालामा दुध पाउडर सबै बन्द गरेको थियो, बन्द गर्नुपर्छ न, बन्द अहिले पनि छ, तर अहिले कतै कतै लिकेज छ, कहिले काहीँ खोलिदिन्छ होइन, बन्द गरेको।
तपाईँको पाला बन्द भएको थियो? अँ, तपाईँ मन्त्री हुँदाखेरि बन्द गर्नुभयो? ए
दुध पनि ल्याउनु पर्ने आफ्नै के होइन। मेरो पालामा त के थियो भने दुध छैन भने दुध आफ्नै उत्पादन गर्ने, प्रत्येक किसानले एउटा भैँसी पालन गर्नु पऱ्यो, आफ्नै दुध आफ्नै गाई पालन गर्नु पऱ्यो, किन बाहिरबाट दुध ल्याउने, किन चिज ल्याउने, किन पाउडर ल्याउने?
ओ हो, हजुर।
तब देश आत्मनिर्भर हुन्छ। त्यसमा दुधमा
उत्पादन बढ्छ, आत्मनिर्भर हुन्छ र निर्यात गर्ने बाटो खुल्छ।
होइन, आत्मनिर्भर त पहिले हौँ, कमसेकम आफ्नो नेपालीले आफ्नो दुध त खाओस्, आफ्नो खुर्सानी त खाओस्।
हो हो हो।
1 अरबको खालि खुर्सानी बाहिरबाट आउँछ। प्रत्येक किसानले आफ्नो घरमा एउटा दुईवटा होइन खुर्सानी त किन्नै पर्दैन, त्यो त आत्मनिर्भर हो होइन।
रोपिदियो भने
त्यसरी चाहिँ दुधमा हामी निर्भर हुन सक्छौँ, सागसब्जी तरकारीमा निर्भर हुन सक्छौँ होइन, हुन सक्छौँ। त्यसको लागि सरकारको पोलिसी हुनु पर्यो, सरकारको पोलिसी हुनु पर्यो।
यो पोलिसीमा हामी चुक्यौँ त्यसो भए।
होइन, पोलिसी हुँदाखेरि त्यो कार्यान्वयन हुनु पर्यो। कागजमा लेखाउनु त त्यो टमाटर इन्जिनियरले कम्प्युटरमा फलाएर हुँदैन, अब टमाटर फलाउनु पर्ने खेतमा हो।
हो।
त्यस्तो शिक्षा हामीलाई चाहिन्छ, त्यस्तो आधुनिकीकरण शिक्षा चाहिन्छ, जुन अब इन्जिनियर त्यस्तो चाहिन्छ कि माटोमा टमाटर फलाउँछ कि फलाउँदैन होइन, यस्तो छ।
अब यस्तो छ, यो राष्ट्रिय धान दिवसको हामी चर्चा गरिरहेछौँ, यो कसरी आयो राष्ट्रिय धान दिवस, यो पनि मूल्य यहाँबाट पनि चर्चा गरौँ न।
त्यस्तै होइन, यो किसानसँग जोडियो होइन। होइन, राष्ट्रिय धान दिवस त अब के हो भने यसले किसानलाई एउटा मिति तोकिएको छ, समय तोकिएको छ, त्यसले पानी हो, यो आकाशवृत्ति खेती हो होइन, आकाशवृत्ति खेती हो।
हजुर। अँ।
जेनरल त असार 15मा पानी आउँछ, असार 15 एउटा धानको समय हुन्छ, त्यो दिन रोप्दाखेरि धान जति अगाडि रोप्यो त्यति राम्रो फल्छ भने पुरानो होइन जमानाको यो कुरा हो होइन। असार वास्तवमा असार साउन भादो होइन, यो प्रथम खेतीको यही मानिन्छ विशेष होइन, ठिक छ।
विशेष दिन मानिन्छ आज असारलाई, दही चिउरा खानै पर्ने, हिलो च्यापच्याप रोप्नै पर्ने होइन, मानो रोपेर मुरी फलाउने भन्छौँ।
अब यो होइन ठिक छ, यो त अब के हो भने यतातिर होइन ठिक छ हो, यो यतातिर त्यो 15 हो होइन, उतातिर हाम्रो तराई मधेसमा पनि जुन दिन धानको होइन त्यो गफ भन्छ नि, त्यो रोप्छ नि, त्यो दिन पनि त्यहाँ विशेष प्रकारको व्यञ्जन खुवाउँछ, चलन उता पनि हो।
अँ ओ हो हो, हजुर हजुर।
किनकि यसले चाहिँ एउटा जनतामा राम्रो यो जीवन हो होइन, यी सबै कुरा हुन्, जीवन पद्धति हो र यसले जीवन पद्धति संस्कृति हो र यसले आत्मविश्वास गर्छ कि हाम्रो उत्पादन बढ्छ भनेर होइन, फल्छ राम्रो भनेर पूजापाठ मान्छेले गर्छ होइन, भाकल गर्छ, के के गर्छ आफ्नो ठाउँमा उहाँहरूको होला।
जीवन पद्धति, शैली, संस्कार, संस्कृति। हजुर। हजुर हजुर।
तर अहिलेको युगमा आधुनिकीकरण मसिन भइसक्यो
जस्तो धान चाहिँ कति प्रकारका हुन्छ, जो धानका बिरुवाहरू, बिउहरू, राष्ट्रिय धान केलाई भन्ने त्यो हुन्छ नि त।
होइन। अब होइन, राष्ट्रिय धान त भनेको हाम्रो जुन रैथाने धान हुने नि, त्यो रैथाने धान अहिले लोप भइरहेको छ।
ओ हो।
हाम्रो जुन परम्परागत धान हो त्यसलाई पनि हो होइन, त्यो धानलाई नै हामीले मान्यता दिनुपर्छ। अहिले नयाँ नयाँ धानहरू आएको छ, नयाँहरू बिउ बिजनहरू आएको छ होइन।
हजुर।
यी सबै सवाल जुन आएको छ नि त्यसमा त धेरै प्रकारको धान हो अहिले होइन। अब चैते धान सबभन्दा ठुलो ओजन दिन्छ उसले, धेरै फलाउँछ उसले होइन।
हजुर, चैते धानले चाहिँ यो असार साउन भन्दा पनि चैतेले चाहिँ बढी फल्छ।
चैते धान यो धानभन्दा चैते धेरै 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 फल्छ त्यो होइन।
उत्पादन।
त्यसैले हाम्रो देशमा होइन चैते खेतीको लागि बढी के अरे किसानमा जागृति गर्नुपर्ने, किसानले लाग्नुपर्ने होइन, र धेरै ठाउँमा यसको विकास भइरहेको छ होइन। त्यस कारणले चैते धानको लागि र अहिले हाम्रो जुन धान फलेको छ नि 5 मन कट्ठा, यसले नेपाली जनतालाई पुग्दैन। हेर्नुहोस्, 62% मध्ये नि अहिले कमसेकम नेपालमा एक कट्ठामा 10 मन धान फलाउनु पर्ने, चाइनामा एक कट्ठामा 18 मन धान फल्छ।
ओहो।
इन्डियाको पनि होइन, यता पन्जाबतिर जानुभयो भने त्यहाँ पनि त्यही 10 मन 12 मनको कट्ठा दिन्छ, 4 क्विन्टल 5 क्विन्टलको फलाउँछ।
हजुर हजुर। हाम्रोमा कति फल्छ त?
अब 4 5 2-2.5 क्विन्टल जम्मा 2 क्विन्टल 2.5 क्विन्टल फल्छ।
हाम्रोमा कति फलिरहेछ अहिले जम्मा? ओहो।
कसैले मिहिनेत गर्यो भने 3 क्विन्टलभन्दा बढी हुँदै हुँदैन।
किन माटो त्यस्तो हो कि उर्वर भूमि त्यस्तो हो कि
होइन, माटो होइन, माटो त विश्वमा यति राम्रो माटो कहीँ छँदै छैन।
नेपालमा?
नेपालको जुन माटो हो नि, मलिलो माटो हो होइन। 3500 फिटमा हाम्रो त्यो कालो धान हुन्छ नि, के अरे
मार्सी।
मासी धान फल्छ 3500 फिटमा।
ओहो।
विश्वमा कुनै पनि देशमा 3500 फिटमा धान फल्दैन, दोभानमा फल्छ। र त्यो धानमा धेरै मतलब प्रकारको होइन तत्त्वहरू छन् होइन, त्यसले होइन शारीरिक स्वास्थ्यको लागि त्यो गुणवत्ता हो। त्यसले नेपालको हावापानी धानको होइन त्यो मार्सी होइन, मार्सीको उत्पादन त्यो धेरै उत्पादनै हुँदैन।
धानको क्वालिटीको कुरा पनि हुन्छ नि त होइन? हामीले उत्पादन गरेको धान कस्तो छ के छ?
त्यस कारण हाम्रो देशमा अब जुन धान छ नि फलेको छ नि, त्यो यहाँ त मैले यहाँ के अरे जनकपुरमा जाँदाखेरि एउटा कालो धान छ, त्यो धानको भइलो भयो भने क्यान्सरलाई त्यसले न्यूनीकरण गर्छ। भन्दाखेरि हाम्रो देशमा पनि वैज्ञानिकहरूले धानको अनुसन्धान गरिरहेको छ, मकै गरिरहेको छ, आफ्नै हावापानीमा हो होइन।
अच्छा।
हाम्रै देशको अहिले मकैको पहाडमा चाहिँ अब यहाँ यो गोदामको आवश्यकता पर्दैन होइन, गोदामहरू बनाउनु पर्दैन, यो बिउ बिजन राख्नु पर्दैन, त्यो ठन्डा ठन्डा हुन्छ।
हजुर।
यो के अरे यी सबै कुराहरू जुन छ नि, हाम्रो हावापानीले धेरै कुराहरू हाम्रो आफ्नै नस्लको सबै चिज उत्पादन हुनुपर्ने भयो होइन। अहिले भैँसीको कुरा आएको छ होइन, पालनको कुरा आएको, कृषिसँग जोडिएको।
ओ हो हो ओ हजुर।
अहिले चाइनासँग होइन चाइनासँग अहिले अब मासु निर्यातको कुरा भइरहेको छ।
रोपाइँको कुरा पनि आयो।
अब यो फ्याक्ट्री लाग्नु पर्यो
अहिले चाइनाको जुन राष्ट्रपति हुनुहुन्छ नि सी जिनपिङ, पहिले उनी त यति धेरै कृषि काम गर्थे कि धानमै खेतमै सुत्थे अरे के, त्यति धेरै काम गर्ने व्यक्ति हो अरे के।
होइन, ठिक हो, होइन,
कृषिमा कर्म गरेर धेरै कुराहरू फलाउनुहुन्थ्यो र उत्पादन गर्नुहुन्थ्यो।
ठिक हो, होइन, होइन, त्यही मैले भन्दैछु कि यी कुराहरू जुन छ नि, मैले अघि भने नि 1 अरबको खालि खुर्सानी आउँछ भने 1 अरब हामीले खुर्सानी उत्पादन गर्यो होइन होइन होइन, अहिले पनि छ, आलु आउँछ, प्याज सबै सबै चिज आउँछ, लसुन आउँछ होइन।
उहाँबाट पनि धेरै कुरा सिक्न सकिन्छ नि, हेर्नुहोस् त। हेर्नुहोस् त, नेपालीलाई लाज लाग्नुपर्ने होइन त, हामी त लज्जित छौँ नि त। प्याज अदुवा त्यस्तै। हो हो
भन्दा यी सबै चिजहरू चाहिँ हामीले फलाउन सक्यौँ भने बल्ल कृषिमा आत्मनिर्भर हुन्छ। जब कृषिमा आत्मनिर्भर हुन्छ भने देशको व्यापार घाटा कम हुन्छ।
हो।
अहिले व्यापार घाटा गर्नको लागि भने हाम्रो भूमि उपयुक्त छ। भूमि अहिले खण्डीकरण भइरहेको छ दुई प्रकारले। एउटा बाँझो जमिन छ, अहिले कर्णालीमा 1 लाख हेक्टर जमिन बाँझो छ, मान्छे कहाँ 40,000 छ त्यहाँ होइन।
ओहो।
त्यति बेला के भने त्यहाँ त केही थिएन, पानी थिएन, बसोबास थिएन, त्यति बेला 10,000 मान्छे थियो, अहिले 40,000 भयो।
हजुर।
त्यो 1 लाख जग्गा अहिले बुटै लेखेको छ, त्यो जग्गालाई पानीसँग जोडौँ, उत्पादनसँग जोडौँ। 1 लाख हेक्टरमा त्यहाँ भई त्यो कर्णालीमा अहिले जुनको अन्नको अभाव छ, यहाँबाट पठाउनु पर्ने हुन्छ सरकारको, त्यो खर्च लगानी गरेर कर्णालीको जनतालाई आत्मनिर्भर बनाऊ। 1 लाख हेक्टर जमिन छ होइन, त्यहाँ पानीको सुविधा दिउँ, त्यहाँ बाटो पुऱ्याउँ होइन, त्यहाँको उत्पादनलाई खरिद गरौँ होइन, त्यहाँ जुन प्रकारको होइन सारा चिज उत्पादन हुन्छ त्यहाँको सेवाको लागि होइन।
हामीसँग स्रोत साधन सबै कुरा छ नि होइन त, कृषि औजारका कुराहरू हो।
होइन त्यो छैन होइन, छैन भने ल्याउनु होइन, छैन भने ल्याउनुपर्छ, बनाउनुपर्छ। कृषि औजार कारखाना अहिले प्राइभेटमा केही केही बनिरहेको छ। अहिले हाम्रो चिनी के अरे वीरगन्जमा थियो कारखाना होइन, कृषि कारखाना थियो, औजार कारखाना, त्यो बनाउनु पर्ने हुन्छ आवश्यकताको हिसाबमा।
हो हो।
अहिले मान्नुहोस् न, सरकारले त 1%मा ट्र्याक्टर कहीँबाट ल्याऊ भन्नु पर्थ्यो नि त। अनि यहाँ प्राइभेटबाट चाहिँ सरकारले चाहिँ ट्याक्सको लागि ल्याउने, इन्डियामा 2000मा के अरे 5 लाखमा पाउने ट्र्याक्टर यहाँ 25 लाखमा पाउँछ।
अहिले ट्र्याक्टरले पनि धान काटिदिन्छ, रोप्ने सिस्टम पनि आइसक्यो होइन, प्रविधिमा छिटो छरितो छ नि।
होइन होइन, सबै दिन्छ होइन, त्यो सबै सहुलियत होइन, त्यो सहुलियत कहाँ दिएको छ सरकारले? खालि कृषि नीतिमा यो नाराले हुन्छ। कृषि औजारको लागि होइन 1% लिएर त्यसले छुट दिनुपर्छ, ल ल्याऊ। अनि यहाँ सरकारले के गर्छ भने कम्पनीको मार्फत ल्याउँछ, अनि गुणवत्ता त्यो ट्र्याक्टर आउँदैन।
हजुर।
भन्दाखेरि यी सबै कुराहरू मैले जागो बाँझो जमिन, यी सबै कुराहरूको बावजुद पनि अहिले मौसम र जलवायु कुरा हो भने नेपालमा प्रभाव परेको छ यसको। अहिले हिउँ पग्लिरहेको छ, मूल सुकिरहेको छ, पानी सतह घटिरहेको छ।
हो।
तराईको जग्गा नै जुन छ, तराई मधेसको जुन जग्गा हो त्यो हो कृषिको क्षेत्रको लागि। त्यसको लागि चुडे क्षेत्र जुन छ, चुडे हाम्रो मेचीदेखि महाकालीसम्म हो, नेपालदेखि होइन बङ्गलादेशसम्म यो पुगेको हो होइन।
हजुर।
यो क्षेत्र भनेको भिरालो क्षेत्र हो, यसलाई पानीको स्टोर बनाउनु पर्दछ, ड्याम बनाउनु पर्दछ। एक, चुडेलाई संरक्षण गर्न सकिएन भने आज मरुभूमि बन्दैछ। प्रति साल 2% जग्गा चुडेको तलको भूभागबाट चाहिँ मरुभूमि बन्दैछ।
ओहो,
50 वर्ष यही अवस्था रह्यो भने यो देश मरुभूमि हुन्छ, कसैले बचाउन सक्दैन। त्यस कारणले के हो भने अहिले जुन प्रकारको होइन चुडे दोहन भइरहेको छ र माथिबाट जुन प्रकारको डोजरले सडक आदि इत्यादि बनाउने काम भयो, मदन भण्डारी आदि इत्यादि, होइन होइन विनाश त नभनौँ, विकास भयो।
चुरे दोहन भइरहेछ नि। हो, विकासको नाममा विनाश भनौँ न।
त्यो विकासले जनता कति लाभान्वित छ, कति लाभान्वित छ भन्दाखेरि चुडेलाई क्षति पुर्याएर विकास बनाउनु त उचित हुँदैन नि, किन यतातिर मरुभूमि हुन्छ। जहाँ विकास गरेको छ त्यहाँ 4 घन्टामा एउटा बस आउँदैन। विकास हुनु राम्रो कुरा हो, तर त्यसबाट जनताको ट्राफिक कति छ, त कति उसको आवत जावत हुन्छ, त्यसले कति राष्ट्रको होइन फाइदा दियो भन्दाखेरि कृषि क्षेत्रका चुडे क्षेत्रको संरक्षण त्यो अहिले पनि होइन सरकारको जुन नीति छ नि, मैले बहुत नजिकबाट हेर्दाखेरि सामूहिक खेतीको जस्तो अहिले माछामा आत्मनिर्भर भयो, अहिले सरकारले 10,000 कट्ठा दिन्थ्यो, अहिले बन्द गरेको छ होइन, तर आत्मनिर्भर भयो अहिले, होइन अन्डामा आत्मनिर्भर भयो, कुखुरामा आत्मनिर्भर भयो, माछामा मासुमा भयो होइन।
ओ हो, हजुर। अन्डाको पनि कुरा छ। ओहो, मासुमा
मासु त अहिले पनि बाहिरबाट आइरहेको छ, हेर्नुहोस् माछा होइन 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 माछा अहिले पनि बाहिरबाट आइरहेको छ, इन्डियाबाट अहिले कम भयो, तर विभिन्न प्रकारको जुन माछा छन् 5 स्टार होटलमा त्यो बाहिरबाट अर्बौँ रुपियाँ कमाउँछ।
आ हुँदा पनि आइरहेछ है। हजुर।
तर पनि हामी जनताले खाने माछा अहिले इन्डियाबाट अहिले विगतको सरकारले होइन कृषि के अरे हुँदाखेरि अलिकता कडाइ गरेको थियो, अलिकता न्यूनीकरण गरेर आत्मनिर्भरतिर गइरहेको छ। अहिले किसानले अब पोखरी खन्न छोड्यो नेपालमा, किनकि उसको मूल्य पाइरहेको छैन, महँगो दाना भयो होइन। अहिले कृषिको यो भक्तिपुरमा, यो हाम्रो भक्तिपुर यो ईश्वरपुर नगरपालिकामा त्यहाँ करिब ठुलो किसानहरूको होइन 400-500 पोखरी छ, त्यहाँ उसलाई चाहिँ कृषि मिटर दिनुपर्ने, त्यहाँ उसलाई चाहिँ व्यावसायिक मिटर दिएको छ, किसान मारमा परेको छ हेर्नुहोस्।
हजुर।
भन्दाखेरि यसरी नीति त असफल हुन्छ नि, किसानको मनोबल
किसानलाई उकास्ने खालको मनोबल वृद्धि गर्ने खालको प्रोत्साहन दिनु पर्यो हो।
त्यो छैन, त्यो गरिरहेको छैन। कतिपल्ट होइन संसदमा कुरा उठेको छ, कतिपल्ट उहाँ डेलिगेसन आउनुभयो। मतलब यी सवालहरू जुन छ नि किसानलाई अहिले जुन प्रकारको सहुलियत रूपमा होइन के अरे विद्युत, हाम्रो देशमा विद्युत उत्पादन भयो, यसलाई खपतको कुरा पनि छ। यी सम्पूर्ण सवाल किसानसँग गएर सरकार र किसान, यो मैत्री भनेको छ नि उत्पादन मैत्री किसानसँग छ कि छैन? सरकारको अहिलेसम्म जति बजेट गएको छ नि त्यसको होइन छानबिन गरोस् न, सबै बिचौलियाको बिचमा गएको छ नि।
अहिलेको कृषि मन्त्रीले यो भूमिका खेल्नु भएको छ कि छैन?
होइन होइन म व्यक्तिगत हिसाबमा सबैको आए नै राम्रै छ, म व्यक्तिको बारेमा त भन्दिनँ। मेरो भनाइ के हो भने अहिलेसम्म कृषिमा जति पनि अनुदान पाएको छ नि किसानको घरमा पुगेको छैन, पाएको छैन।
वास्तविक किसानले पाएनन्, बिचौलियाले खोस्यो हो।
बिचौलियाहरू मलाई थाहा यसको होइन छानबिन हुनुपर्ने हो। कुन कुन किसान मन्त्रीको पालामा कति कति भयो, किन भइरहेको छैन भन्दाखेरि के हो भने जो उत्पादन गर्छ, विगतमा हाम्रो हुँदाखेरि नीति एउटा बन्यो उत्पादनसँग होइन कृषि जोड्ने, किसानले कति उत्पादन गर्यो, कति ब्याङ्कमा राख्यो, त्यसपछि चाहिँ सरकारले सिधै किसानलाई दिने, किसान र उत्पादनसँग जोड्ने, यो नीति ठिक हो, यो हो होइन।
जो यो सम्बन्ध विस्तार हुनुपर्ने हो।
कृषि परिचय पत्र बन्नु पर्यो, किसानको पनि वर्गीकरण छ, किसानको वर्गीकरण गरिदिनु पर्ने होइन, ठुला किसान, मझौला किसान र सबभन्दा होइन साना किसान।
हो हो हो, त्यो पनि छ। साना किसान।
हामीले साना किसान जसले मेहनत गर्छ, उत्पादन गर्छ, उसँग साधन स्रोत हुँदैन, उसँग चाहिँ के अरे सुविधा पुग्दैन, उसले कृषिमा भएको अनुदान पाउँदैन होइन। भन्दाखेरि यी सबै सवालहरू जुन छ नि सरकारको नीतिको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ, पुनर्समीक्षा गर्नुपर्ने हुन्छ। अहिले पनि डोल्पाको जनताले, मुगुको जनताले के भन्छ भने हामीलाई अनुदान चाहिँदैन। अहिले पनि त्यहाँ भेला गरेर पुछ्दा हुन्छ, सोद्धा हुन्छ, मैले किन चाहिँदैन सबैलाई अनुदान, तपाईँले किन चाहिँदैन?
हजुर।
तपाईँको धर्नुहोस् एउटा कैँची हुन्छ त्यो त्यता के अरे यो स्याउ फलाउँछ नि पात काट्ने, बजारमा किन्दा 1100मा, सरकारले अनुदान दिँदा 2200 भन्दाखेरि किन चाहियो हामीलाई?
हजुर हजुर। ओहो।
हामीले सरकारले घेराबेरा लगाइदियोस् होइन, त फल लगाउने के घेराबेरा लगाइदियोस् भन्दाखेरि अनुदान दिँदाखेरि त्यसरी हो। यो त अहिले पनि छ, त अहिले पनि त्यो छ, यो नयाँ कुरा होइन।
हजुर।
मैले त्यसलाई चाहिँ सुधार गर्न खोजेको होइन, होइन विकृति होइन, सुधार गर्नु खोजेको, सुधार गर्नुपर्छ।
विकृति छन् भन्ने खोजे किसानको नाउँमा।
अनुदानको नाउँमा किसानलाई मर्कामा छ, किसान त्यसले आफ स्वयं भनिरहेछ किसानले।
हजुर।
होइन भन्दाखेरि
किसानले त देश धाने छ, जनता धाने छ होइन? हेर्नुहोस् त।
त्यस कारणले के हो भने यी सवालहरू जुन प्रकारको अहिले किसानहरूको जुन अवस्था छ नि, वास्तवमा किसानले आफ्नै अहिले भैँसी पालन गरेको छ, यसको लागि सुविधा दिनुपर्ने हुन्छ होइन, नस्ल ल्याउनु पर्ने हुन्छ होइन।
हो हो
इन्डियाबाट अहिले मान्छेले व्यक्तिगत हिसाबमा नस्ल ल्याएको छ नि, यो रङ्गा ल्याउनुको लागि अहिले प्रधानमन्त्री सामान्य जानुभयो नि त 9वटा दियो होइन, रङ्गा दियो नि।
हो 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 हो
धेरै लामो समयदेखि म पनि कृषि मन्त्रीमा गएको थिएँ, हामीले दुईवटा मागेले प्रधानमन्त्री 9वटा दियो होइन, होइन मेरो प्रयास थियो, तर हाम्रो प्रधानमन्त्री जानुभयो त्यति बेला ल्याउनु भयो, 9वटा रङ्गा दियो।
हो हो हो, तपाईँले पनि ल्याउनु भयो, प्रयास गर्नुभएको थियो होइन? आहा
त्यसलाई गर्नुपर्ने हुन्छ, बुलहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ।
आहा ओ
नस्ल ल्याउने कहाँ खोजी छ सरकारको, कहाँ छ नस्ल ल्याउनुको लागि? यहाँ त म हुँदाखेरि होइन यो के अरे दक्षिण कोरियाले होइन त्यहाँबाट नस्ल दिने कुरा गर्थ्यो, बुल 20वटा फ्री, त्यो ल्याउनुको लागि यहाँ 25वटा अप्ठ्यारो हुन्छ, यति समस्या छ।
हजुर ओहो
बल्ल बल्ल त्यसलाई बुल ल्याउने भयो होइन, त्यहाँ 200 250 होइन बाछी ल्याउने कुरा थियो। अहिले दोस्रो चाहिँ अहिले दक्षिण कोरिया दुधमा आत्मनिर्भर भएको छ, त्यहाँ दक्षिण कोरियाले नेपाली जनतालाई अहिले माया गरेको छ।
ओ हो,
यी सबै कुराहरूमा पोलिसीको अन्तर्गतमा होइन विदेशी निकायहरू छ
त्यही त नेपालीहरू चाहिँ कृषि काम कर्मको लागि काम गर्न विदेश जानुहुन्छ, नेपालमा चाहिँ राख्न पनि सकेका छैन।
होइन, त्यो वातावरण बनाउनु पऱ्यो, वातावरण बनाउनु पऱ्यो आफ्नै किसान होइन होइन।
हेर्नुहोस् त। आहा, आफ्नो खेत बाँझो राखेर विदेशमा खेतमा काम गर्न जानु भएको छ, खोर्सानी फलाउन।
यसपालि 10 बिघा छ नि, होइन यसपालि मैले संसदमा बोलेको थिएँ कि सबै सांसदहरूले मधेसको होस् या पहाडको होस् त्यहाँ रोपनीमा सबैले चाहिँ 10-10 बिघा एउटा आफ्नो निर्वाचन क्षेत्रमा गरौँ त, 10 बिघा फलाएर हेरौँ किसानलाई होइन।
हेर्नुहोस् त। तराई अब त स्थानीय सरकार पनि छ।
होइन स्थानीय सरकार त त्यसको लागि होइन प्रत्येक सांसदले आफ्नो निर्वाचन क्षेत्रमा उसलाई केही दिनु पर्दैन गर्दैन, उसले एउटा प्लोटिङ बनाउँछ, सरकारले त्यहाँ पुगिदिनु पऱ्यो, उसको साधन स्रोत गर्नु पऱ्यो, उसलाई ट्र्याक्टर दिनु पऱ्यो, पानी दिनु पऱ्यो, खरिद गर्ने गारन्टी गरिदिनु पऱ्यो।
अँ हो
सरकारले खरिद गर्ने गारन्टी त गर्नु पऱ्यो नि त, खोइ गरिरहेको छ त।
हो हो हो।
त्यसले के हुन्छ भने 165 निर्वाचन क्षेत्रमा त किसानसँग जनताको प्रतिनिधि जोड्ने भयो, प्रदेश सरकार जोड्ने भयो, स्थानीय सरकार जोड्ने, यो हो पोलिसी। किसानको बिचमा गएर हामीले काम गर्नुपर्ने हुन्छ होइन, त्यसै देश बन्दैन नि। सबै सबै होइन जहाँ होइन तयार छैन भने मेरो प्रस्ताव हो, मेरो विचार हो होइन, जानुपर्छ भने त्यो गर्नुपर्छ होइन।
सांसदहरू काम गर्न तयार छन् होइन? हजुर, सरकारको प्रतिक्रिया कस्तो आयो त त्यसो भए तपाईँ?
अब सरकारले म त संसदमा बोलेको कुरा नै भनिरहेको छु, अब सरकारले गर्ला किन सरकारको पोलिसी हो, तर मेरो मान्यता के हो भने होइन यसले के हुन्छ नि किसानसँग जोडिन्छ।
तर यसरी गयो भने छिटो हामी कृषिमा आत्मनिर्भर बन्न सक्छौँ होइन?
सामूहिक खेती प्रणालीमा यहाँ त व्यक्ति व्यक्तिको खेतीको प्रणालीमा हो, बाँझो खेतीलाई कसरी गर्ने होइन, त्यहाँ लगाउनु पर्ने नि जिम्मा। यो त तीन तहको सरकार भयो, त्यो सरकारको काम के हो?
हो हो।
खालि केन्द्रकै बजेटमा गरेर कि उत्पादन पनि जोड्ने, प्रतिनिधि पनि जोड्नु पर्छ नि उत्पादनसँग होइन के होइन, तलदेखि माथिसम्मको प्रतिनिधि अलिकता उत्पादनसँग हामी जोडौँ, एउटा पार्ट चाहिँ उत्पादनसँग जोडौँ, कृषिका समस्याहरूको बारेमा छलफल गरौँ, सामूहिक छलफल गरेर निकास गरौँ, सरकारको पोलिसीमा रूपान्तर गरौँ, सरकारलाई ध्यान आकर्षण गरौँ र उत्पादन वृद्धि गरौँ।
नारा लगाएर मात्रै समय त खेर फाल्ने होइन नि त हामीले। हजुर।
यो हो तरिका भनेको। यो आजको 15 गतेको अनि यही हो, यही हो।
आजको अनिवार्यता आवश्यकता पनि त्यही हो।
अब मकै काटेर हुन्छ, अब त्यस्तो यस्तो मसिन आइसक्यो, मकै काट्छ, त्यहीँबाट सबै चिज उत्पादन हुन्छ, त्यसबाट होइन खाना दाना सबै तयार हुन्छ, त्यसको बोक्रा छोड्छ होइन, सबै चिज हुन्छ।
हो,
भन्दाखेरि अब त्यस्तो किसानको हातमा हुनु पऱ्यो नि, साना साना ट्र्याक्टर पाउयो, सहुलियतमा आउनु पऱ्यो, अनि कहाँबाट ल्याउने, अनि किसानले किन नसक्ने, अनि ब्याङ्कबाट लिने, कृषि विकास ब्याङ्कबाट लिने किसानको होइन, त्यो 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 सबै लिलामी हुन्छ।
किसानले चलाउन पाउनु पर्यो। लोन लियो अनि मानो रोपेर मुरी फलाउने भन्ने कथा मात्रै हुने भयो होइन यो त।
होइन कथा यसले हुँदैन। त्यो किसानलाई चाहिँ 1%मा ट्र्याक्टर ल्याउने छुट दिनुपर्छ, 1%।
अब अर्को चर्चा गरौँ। आजको दिन अर्को पनि विशेषले किन छ भने चर्चामा दही चिउरा खाने दिन भन्छ नि होइन? खानुभयो दही चिउरा के छ यसको महत्त्व विशेषता होइन?
होइन, दही चुरा त के छ भने हाम्रो हिन्दू सरकारमा, हिन्दू संस्कारमा होइन, हाम्रो एउटा परम्परागत होइन धार्मिक दृष्टिकोणले होइन, हाम्रो यो वातावरणको दृष्टिकोणले हामी यो फेरि पशुपालनबाट जीवन पद्धति अगाडि बढेको, त्यसपछि अन्न पहिले पशु आयो, त्यसपछि अन्न उत्पादनतिर जोडिएको कारणले यो दही चुरा खाएको दिन भनेको एउटा सम्झना हो कि हामी किसान छौँ र किसानको लागि यो दही चुरा भनेको एउटा मन लाग्छ कि होइन होइन सगाउन शुभ हुन्छ होइन, संस्कृति हो, सभ्यता हो होइन।
हजुर। सगुन है, शुभ, अह ओ हजुर,
यो फेरि हाम्रो स्वास्थ्यको लागि
सकारात्मक होइन,
सबभन्दा
उत्तम।
उत्तम नास्ता हो। त्यस कारणले प्रत्येक नागरिकले होइन गाई र भैँसी पालन गर्नुपर्दछ, दही दुध खानुपर्दछ। यो शरीरको लागि आहारको लागि सबभन्दा होइन मुख्य आहार विहारको लागि सबभन्दा उपयुक्त हो, सात्विक खाना हुन्छ होइन।
आहार विहारको लागि।
त्यस कारण दही चुराको त आफ्नो एउटा महत्त्व अहिले पनि बिहान खानुहुन्छ। तर अब दही चुरा अब अहिले पनि हाम्रो समाजमा कस्तो हुन्छ भने कुनै पूजापाठ भयो भने त्यो बाहुन आयो भने दही चुरा खुवाउनुपर्छ, एउटा त्यो पद्धति पनि हो दही चुरा खुवाउने।
हो हजुर।
अरू अन्न खाँदैन त दही चुरा खान्छ होइन। त्यो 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 सभ्यताले पनि जोडेको हो। भोजन वस्त्रको होइन, भोजन जुन पकवान छ नि त्यो भित्रमा दही चुरा पनि आउँछ र विभिन्न व्यञ्जनहरू छन्, त्यो व्यञ्जनमध्ये एउटा यो हो।
हजुर हजुर। हजुर। अब दिवसको औचित्य चाहिँ हामीले आजको दिनसम्म पुष्टि गर्न सकेन, रिजल्ट आएन भनौँ न।
होइन, यो हाम्रो यो दिवसमा हामीले यसरी चर्चा परिचर्चा गर्दाखेरि किसानको पनि एउटा मनोबल हुन्छ। हाम्रो समस्याको लागि हाम्रो जनप्रतिनिधिले बोलिरहेको छ, सरकारको ध्यान आकर्षण गरिरहेको छ होइन।
हो हो हो।
अब हामीले धेरै बोल्यौँ होइन, हामीले धेरै बोल्यौँ, धेरै संसदमा बोल्यौँ, धेरै कानुनको कुरा गऱ्यौँ।
अब हामीले रिजल्ट खोजौँ के।
अब होइन, हामीले तल चाहिँ किसानसँग खडा हौँ, 10 बिघाको प्लोट बढाउँ, हामी त्यहाँ खडा हौँ र किसानलाई त्यहाँ जागृत गरौँ। 10 बिघामा 2000 मन धान उत्पादन गरौँ। अहिले 10 बिघामा 2000 मन धान हुँदैन। अहिले कुनै पनि गाउँमा 2000 मन धान छैन, कुनै पनि गाउँमा। तर 10 बिघाबाट 10 मन कट्ठा फलायो भने 2000 मन धान हुन्छ।
त्यसरी हामी फराकिलो बन्न सक्छौँ।
त्यसरी त गरौँ, त्यसपछि 3 बाली 4 बाली लिउँ होइन, सबै चिजको होइन स्रोत होस् होइन, त्यहाँ सरकारको होइन त्यो अनुदान त्यहाँ जानु पर्यो
हो, समृद्धिको लागि चाहिँ कृषिमा हामी आत्मनिर्भर बन्नै पर्छ होइन।
कि होइन, बन्नै पर्छ समृद्धिको लागि, नारा नै समृद्धिको लागि, उद्योग त्यसैमा स्थापित गरौँ होइन, त्यही जोडौँ होइन, र व्यापार घाटा त्यहीबाट हुन्छ।
हो, रोजगार ती जोडिन्छ होइन। हो,
यी 21 अरबको एउटा प्रतिज्ञा त गरौँ पऱ्यो,
हामीलाई ठुलो नारा लाउनै पर्दैन। हामीले सानो किसानबाट सुरुवात मात्रै गऱ्यौँ भने, कृषिबाट सुरुवात मात्रै गऱ्यौँ भने पनि देश फल्न र फुल्न थाल्छ है।
सुरु गरौँ। यो नारा तब सिद्ध हुन्छ 21 अरबको धान चामल कहीँबाट ल्याउनु परेन।
हेर्नुहोस् त 21 अरबको।
अमेरिका होइन, 21 अरबको आजको बिहानको समाचार हो, अमेरिकाबाट पनि धान चामल आउँछ, भारतबाट पनि सुन्यो।
ओहो, बङ्गलादेशबाट होला।
अब यसो होइन भन्दाखेरि यी सबै कुराहरू कति दिन हामी सुन्ने र देशको राष्ट्रवादी बन्ने होइन।
खल्तीमा पैसा छ तर किनेर खानु परेको छ।
हामी राष्ट्रवादी हौँ, हामी स्वाभिमानी हौँ, सम्मानित हौँ, हामी देशभक्त हौँ, हामीले आफ्नै उत्पादन खाउँ होइन, अरू देशको स्वदेशी उत्पादन बढाउनु पर्ने, आत्मनिर्भर हुनुपर्ने हो।
स्वदेशी उत्पादन बढाऊ।
हामी आफ्नै देशमा होइन कल कारखाना गरौँ, आफ्नै देशको कपडा लगाउँ, होइन, विदेशी कपडाहरू नलगाउँ होइन, तर लगाउने कपडा त देशमा हुनु पऱ्यो नि त।
हजुर।
भन्दाखेरि यस्तो अहिले हाम्रो जुन हावापानी छ त्यो अनुकूल गरौँ। भारत त्यसै सम्पन्न भएको होइन नि, महात्मा गान्धीले सबै स्वदेशी नारा दिए, हामीले पनि स्वदेशी उत्पादन गरौँ दिउँ होइन।
हजुर, त्यही त हामीले पनि स्वदेशी नारा दिइरहेका छौँ, तर खोइ त प्रयोग गर्न सकेनौँ के।
त्यो त सामान त चाहियो नि त। अब सुन्तला किन बाहिरबाट ल्याउनु पर्यो? आफ्नै देशमा सुन्तला त्यो अवस्था छ रोप्नुपर्ने होइन, होइन सुन्तला गर्नुपर्ने भयो होइन।
खेर गएको छ सुन्तला, स्याउ खेर गएको छ, बोटमा पुगिया छ होइन त, टमाटर बोटमा पुगिया छ।
एकदम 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 राम्रो छ, मान्छेले घरमा फलाउँछ होइन, यति राम्रो छ, यति राम्रो छ हाम्रो देशको हावापानी, हामी सबै लाग्यो भने होइन।
आफै फल्छन्, पहिले पहिले त वरिपरि फल्थे हेर्नु त, फुलहरू आफै फुल्थे।
अब हाम्रो देशमा के छ भने आफ्नो होइन आफ्नो खेतमा काम नगर्न सक्ने होइन, कस्तो कस्तो मनोविज्ञान हो, तर त्यही विदेशमा गएर सबै काम गर्नु पर्ने ए होइन, त्यो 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 50 के अरे 40 डिग्रीको तापक्रममा काम गर्नुपर्ने, यत्रो हावापानीमा काम गर्न सक्ने।
19 घन्टा काम गर्ने, नेपालमा 4 घन्टा काम नगर्ने। हजुर, गोबर नसोर्ने।
अनि हाम्रो के त लजा मान्ने होइन, हामीले यहाँ त
हो, किसानको जीवन चाहिँ प्रतिष्ठित छैन क्या। आज पनि म किसान हुँ भन्ने हेप छ क्या समाजले?
होइन, यहाँ त अब बिए एमए पास गरेर खेतीमा लानुपर्ने दिन आइसक्यो।
हो,
अब हामीले खालि गरिब मजदुर होइन यसो होइन नि, अब पढे लेखेको मान्छे बिग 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 भएर टमाटर फलाउनु पर्यो।
विज्ञ भन्नु पर्यो किसानलाई।
अहिले हाम्रो छ नि के अरे पढाऊ पढ, कमाऊ र पढ, कमाऊ र पढ, त्यो राम्रो हो। अब त्यस्तो त्यस्तो शिक्षाको जरुरत छ होइन।
तर सर्टिफिकेट हातमा लिएर खाली हात बस्नु परेको छ नि त। बिचमा केपी शर्मा ओलीको पालामा सर्टिफिकेटको आधारमा 25 लाख दिने विद्यार्थीलाई भन्ने कुरा त आयो, तर त्यो लागु हुन सकेन, कहाँ गयो, हरायो, हेर्नुहोस् त।
त्यो कसले दिने कसले भनी छोडिदिनुहोस्। अहिले जुन कमाउ र पढाइ त्यो छ नि उत्पादनसँग जोडिएको, उसले टमाटर फलाउँछ, तर एउटा इन्जिनियर बिएससी गरेको उसले टमाटर फलाउँछ, कम्प्युटरमा फलाउँछ, ऊ माटो फलाउँछ।
हजुर,
त हाम्रो देशको लागि जो त्यो माटोमा टमाटर फलाउँछ त्यो
माटो फलाउँछ, माटोमा जो बढी समय दिन्छ उसलाई हामीले सम्मान गर्नु पर्यो।
माटोमा जसले फलाएर उत्पादन गर्छ ऊ हो। त्यस कारण यहाँको जति पनि कृषि क्षेत्रमा भएका कृषिविदहरूले उत्पादन त गरिरहेको छ।
हजुर हजुर।
हाम्रो यहाँ नार्को छ, विभिन्न क्षेत्र होइन छ, होइन होइन, त्यो हाम्रो सरकारको क्षेत्रबाट पनि हो, तर त्यहाँ जानु पर्यो।
होइन, यहाँ काठमाडौँको आसपासमा पनि धेरै उत्पादन गर्नुभएका किसानहरू हुनुहुन्छ।
जस्तो मैले पोखरीको कुरा गरेँ, अहिले एक प्रकारको हो यस्तो अहिले एउटा आधुनिक आएको छ नि, 40-20 बिघामा 20 बिघामा 40 मेट्रिक टन माछा उत्पादन हुन्छ, 6 कट्ठामा त्यो माछा उत्पादन हुन्छ, 6 कट्ठामा त्यति नै उत्पादन, 20 बिघाको उत्पादन 6 कट्ठामा हुन्छ। म कृषि मन्त्री हुँदै इन्डियामा अहिले त्यो भइरहेको छ। मैले यहाँ चाहिँ नार्कमा भनेको थिएँ होइन, एउटा प्राइभेट सेक्टर त्यहाँ हाम्रो उमा रेग्मीको छोरा हो, अमेरिकाबाट आएको, उहाँलाई पनि भनेको थिएँ, अनुदानै दिँदैन त्यस्तो क्षेत्रमा, अनुदान दिएन,
हजुर हजुर, गर्छु भनेलाई दिँदैन।
दिएन। मैले हाल्यो पैसा, यत्रो राम्रो काम हो, 6 कट्ठामा 40 मेट्रिक टन उत्पादन हुन्छ भने त्यो किसानले दिनु पऱ्यो नि अनुदान। त्यसो त हजार होइन दिएन त्यसलाई।
सरकारले कन्जुसाइ गर्छ,
मैले त्यस्तो हो। अब 20 बिघामा हामीले माछा उत्पादन गर्नु भने 6 कट्ठामा राम्रो हो। त्यो अमेरिकामा उत्पादन भइरहेको छ, यही इन्डियामा यत्रो उत्पादन किन भइरहेको छ किसान होइन?
तर हामी पनि सक्छौँ नि है।
त्यहाँ किसानहरूलाई होइन सबै फेसिलिटी छ, त्यस्तो फेसिलिटी इन्डियामा छ, त्यस्तो फेसिलिटी हामी दिनु पऱ्यो, तब न बजारको प्रतिस्पर्धा हुन्छ। अनि हाम्रो यहाँ किसानको हेर्नुहोस् त मल खाद सबभन्दा महँगो होइन,
सबैभन्दा पछाडि परेको, सबैभन्दा पिल्सेको भनेको किसान हो, कृषि क्षेत्र हो।
किसान हो, किसान हो, किसान हो, उसको लागि
देश चाहिँ विश्वमा चाहिँ कृषि प्रधान देश भनेर हामी चिनाउँछौँ, चिनिरहेको छ होइन, तर हामी काम चाहिँ उल्टो गरिरहेछौँ के।
होइन। त्यो त अघि पनि मैले 62% किसानले हेर्नु उत्पादन गर्दाखेरि खेती गर्दा पेट भर्दैन, ऊ सालभरको खाना पुग्दैन उसलाई। अनि हाम्रो खेती त्यसै असफल। हाम्रो भएको खेतमा त कमसेकम नेपाली जनताले आफ्नो सबै उत्पादन त खानु पऱ्यो नि त। त्यसबाट त हाम्रो कृषि लगानी, कृषि लगानी मैत्री, कृषिको होइन मेहनत, श्रम पसिना होइन। मैले भनेको थिएँ अस्ति, यो समाजवाद कसरी आउँछ भने समाजवाद भन्यो भने प्रत्येक खेतमा पानी देऊ, प्रत्येक किसानको हातमा काम पाउँछ।
तपाईँहरूको नारा पनि समाजवाद हो,
हो त नारा त हाम्रो होइन, हाम्रो त समाजवादी पार्टी नै हो होइन।
नेपाल समाजवादी पार्टी नै छ होइन त, त्यसको अध्यक्ष नै हुनुहुन्छ यहाँ त।
संविधानमा समाजवाद उन्मुख हो भने प्रत्येक खेतमा पानी देऊ, प्रत्येक हातमा काम हुन्छ, त्यो समाजवाद त्यही हो। सबै हातले काम पाउनु पर्यो नि त, किन विदेशमा जानु पर्यो? आफ्नो देशको श्रम शक्ति पसिना आफ्नै देशमा होइन लगाउँ। हाम्रो श्रम शक्ति सबै पसिना विदेशमा गएर हामीले यो देश समृद्ध बनाउँछ भने मिल्छ? पहिले आयो किसानको खेतमा पानी देऊ सबभन्दा पहिले, नम्बर 1 काम। त्यसपछि उसले माग गरेका समस्याहरू, उत्पादन गरेका समय खरिदौँ। बनाओस् न, 7वटा प्रदेशमा खोइ बनाएको छ, यत्रो विदेशी अनुदानहरू आएको छ, रिड प्रोग्रामहरू चलेको छ होइन।
हो।
सबै प्रोग्रामहरूले त अहिले ठोस काम हुनु पऱ्यो नि त। त्यसको लागि के हो भने स्थिर सरकार चाहिन्छ। यो गठबन्धनको सरकारले हुँदैन। नेपाली जनताले एकचोटि जुनसुकै पार्टीलाई प्रणालीमा होइन स्थिर सरकार चाहियो।
त्यसलाई निर्वाचन प्रणालीमा हामीले अलि विचार गर्नु पर्यो होइन।
निर्वाचन प्रणाली भनेको यो निर्वाचन प्रणालीको विकृत राजनीति प्रणाली हो। यो देशलाई कहिले पनि अगाडि जान सक्दैन। देशमा अब यहाँको बुद्धिजीवीहरूको कुरा सुनिरहेको छु र हाम्रो पार्टीको पनि, नेकपा माओवादीको पनि, नेपाल समाजवादी पार्टीको पनि, नेपाललाई सही बाटोमा लाने हो भने राष्ट्रपति प्रणाली लागू गर्नुपर्ने हुन्छ। राष्ट्रपति प्रणाली किन हो भने प्रत्येक जनताबाट हुन्छ।
सुन्नु
हाम्रो देश बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृति जेत हो, सबै समुदायलाई समेट्ने एउटा राष्ट्रपति हुनुपर्छ र उसले आफ्नो विज्ञहरूको सरकार बनाउँछ।
हो।
उसलाई के लाग्छ त्यो 5 वर्षको लागि स्थिर सरकार हुन्छ। उसले चाहिँ डेलिभरी गर्छ। हेर्नुहोस्, उसले डेलिभरी गर्छ। जस्तो अमेरिकामा भएको छ होइन, जस्तो रुसमा भएको छ, राष्ट्रपति प्रणाली जहाँ जहाँ छ भने त्यसो लागेको छ।
हजुर।
एक, किनकि यो सरकार जुन हामी बनाउँछौँ त्यो विकृतिपूर्ण सरकार हो। एउटा मान्छेले हार्छ, मुद्दा हाल्छ, 5 वर्षसम्म मुद्दै खेप्दै जान्छ। हेर्नुहोस्, मुद्दा उठेर केही उँभो लाग्दैन होइन, मुद्दा हाल्छ।
ओ हो हो, पार्टी फुट्छन्, टुक्रिन्छन्, फेरि अर्कोले मुद्दा हाल्छ। हेर्नुहोस् त,
त्यसो भने मन्त्री बन्नको लागि सारा चिज हुन्छ होइन, होइन होइन।
किनबेच हुन्छ, सांसद किनबेच, धेरै कुरा छ नि।
त्यस कारणले राष्ट्रपति प्रणाली भइसकेपछि पूर्ण समानुपातिक प्रणाली, आम जनताले चाहिँ जुन हाम्रो देशको भौगोलिकता छ नि, विभिन्न जात जाति धर्म संस्कृतिको सबैको चाहिँ पहिचानको आधारमा, जातीय जनसङ्ख्याको आधारमा दिने एउटा कुरा गर्नुपर्छ, पूर्ण समानुपातिक।
ए त्यो भने स्थिर हुन्छ राजनीतिक मुलुक।
त्यो भने त्यो स्थिर हुन्छ। अनि सांसद भइसकेपछि मन्त्री नबनाउने,
हो,
उसको काम खालि नीति कानुन मात्र बनाउने। बल्ल यो देशको भ्रष्टाचारी अन्त हुन्छ, बल्ल नेपाली जनताको मुहान फेर्छ। स्थिर सरकार भएन। आजसम्म नेपालमा स्थिर सरकार भएन, आजसम्म भएन। 2007 सालदेखि होइन, 2007 सालदेखि अहिलेसम्म राजनीतिक स्थिरता भएन नेपालमा, भएन
तपाईँ त पुरानो राजनीतिज्ञ हुनुहुन्छ। धेरै व्यवस्था भोग्नुभयो नि तपाईँले त होइन?
होइन, भोगे। त्यसै कारणले अब यो मुलुकलाई, नेपाल जस्तो गरिब मुलुक, नेपाल जस्तो अविकसित मुलुक
यो गरिब भन्ने शब्द हटाउने दिन कहिले आउला हेर्नुहोस् त।
होइन न, त्यो राष्ट्रपति प्रणालीले त्यो दिन हट्छ।
ए
जुन जुन देश गरिब थिए नि,
अल्प विकसित भन्दा कस्तो सुन्दा नमिठो लाग्छ हेर्नुहोस् त।
त्यही त। त्यस कारण राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक प्रणाली भइदियो भने सांसद रहनुपर्छ, धेरै ठुलो जम्बो बनाउनु पर्दैन।
सानो सानो बनाउनु पर्ने हुन्छ। राष्ट्रपति प्रणालीबाट यो प्रदेश, स्थानीय यो सबैको लागि हेरेर कसरी व्यवस्थित गर्न सकिन्छ गर्ने हो। एउटा भाषा शैली निर्माण
अब यी दलहरूले सक्छन् त, सच्याउँछन् त, अब यस्तो यस्तो कमी कमजोर रहेछ।
होइन। यी दलहरू सुन्न, यो दलहरू सुन्न, दलहरू सच्याएन भने नेपाली जनताको तागत छ नि, आफ्नो ब्यालेटको माध्यमबाट सबैले सच्याइदिनु त अहिलेसम्म नेपालमा भएको छ नि।
ओहो, जनता जनार्दन, वकिल, न्यायाधीश।
मलाई सच्याउँ होइन होइन, त्यो सच्याउँछ, त्यस कारण सच्याउँछ। त्यस कारण एउटा विधि प्रक्रियाको कुरा हो। अहिलेको वर्तमान अवस्थामा जुन गठबन्धनको सरकार हो, यो गठबन्धनको सरकारले राजनीतिक स्थिरता मूल कुरा हो। यो सरकार अब अन्तिमसम्म चलोस्, यसमा कुनै फेरबदल हुनु हुँदैन, जानुपर्छ, फेरबदल हुँदैन।
3 वर्ष जानु पर्यो।
यहाँ यसले नेपाली जनतामा निराशा पैदा गरेको छ होइन। जनताको विश्वास सरकारप्रति दिन प्रतिदिन होइन
भने यो सरकारले सर्भिस डेलिभरी गर्न सकेन, यो 100 दिन मनायो नि सरकारले।
होइन होइन होइन, डेलिभरी त गरेको छ, तर स्थिर सरकार चाहियो नि। बराबर सरकार होइन। प्रदेशमा अहिले हेर्नुहोस् मुद्दा छ, मामला छ होइन, स्थानीय सरकारमा अनियमितता छ, सरकारलाई हेर्ने चाहिँ प्रदेशको मातहत हुनुपर्छ छैन, प्रदेशको कानुन होइन, प्रदेशको कानुन बनेको छैन।
ओहो, धेरै कुरा छ नि, सरकारको स्थिर कुरा छैन।
अहिले सुन्नु, प्रदेशको कानुन बनेको छैन। किन कानुन बनेको छैन? निजामती कानुन बन्नु पऱ्यो, प्रहरी ऐन पास भएको छ, प्रहरी ऐन बन्नु पऱ्यो। प्रदेशले आफ्नो काम गर्ने वातावरण नि त, त्यो त माथिको पैसा लिएर मात्र खर्च गर्ने हो, त्यो त संहिता होइन नि। संहितालाई कमजोर बनाउने यहाँ अहिले ठुल्ठुला दलहरूले जुन कुरा गर्छ नि, यो देशमा समावेशी समानुपातिक नै मुख्य कारण हो। मलाई चाहिँ समावेशी र समानुपातिक मुख्य कारण होइन। किन तपाईँ कानुन बनाएर प्रदेशको माथत राखौँ नि त। एउटा प्रदेशमा, एउटा स्थानीयमा कर्मचारी केन्द्रबाट जान्छ, प्रदेशमा केन्द्रबाट जान्छ, महिनै पछि त्यहाँ सचिवहरू चेन्ज हुन्छ नि, हुँदैन।
ओ
उसको सचिव, उसको पुलिस, उसको प्रशासन उसको हुनुपर्छ। सेना मात्र यहाँ रहन्छ, सशस्त्र यहाँ रहन्छ, सिभिल पुलिस त्यहाँ बस्नुपर्ने हुन्छ। त्यसले होइन कर्मचारी भर्ना गर्न पाओस्, उसले स्वतन्त्रता पाओस् न, उसलाई स्वतन्त्रता केही नै दिने। अनि यो संविधानै चाहिँ असफल भयो पुनर्लेखनको कुरा।
सङ्घीयता गणतन्त्र असफल भयो भनेर कुरा।
यो संविधान पुनर्लेखनको कुरा नगरौँ, किनकि हामी त्यति बेला पनि असहमति थियौँ।
ओ
हामीले जति बेला जसले यो भनेको कि संविधान धेरै राम्रो छ, दीप जिलायो होइन, उहाँहरूले भन्छ पुनर्लेखन। हामी त्यति बेला चाहिँ यो संविधानको औन गरेको थिएन। देशमा दुईवटा कुरा थियो नि, एउटा एकदम एकदम चाहिँ संविधान एकदम आमूल्य परिवर्तन भएर राम्रो संविधान आयो, दीप जलन गर्यो।
ओ हो
हामी मधेसका मान्छेहरू त ब्ल्याक डे बनायौँ त्यति बेला मनायो, ठिक हो, अहिले त्यहाँ भयो त्यो भयो।
हो हो कालो दिनको रूपमा मनाउनु भयो तपाईँहरूले।
तर हामी चाहन्छौँ यो संविधान बच्नुपर्छ अब, होइन होइन बच्नुपर्छ।
ए अहिले त ठिक लाग्यो तपाईँहरूलाई?
यो ठिकमा होइन, सँगै लोकतान्त्रिक गणतन्त्र छ, हाम्रो असहमतिको विषय छ। हामी चाहन्छौँ कि संविधान संशोधनको मार्फत जाओस्। त्यो हिजोसम्म जसले संविधान राम्रो उत्कृष्ट संविधान बनाउने दलहरू किन परिवर्तन गर्न खोजिरहेको छ? मलाई त्यो आश्चर्यको कुरा हो होइन, सँग त्यो किन गरिरहेको छ?
त्यहाँ पनि शङ्का छ।
हामी चाहन्छौँ कि यो यथावत रहोस्, यसलाई रूपान्तर होस्, परिवर्तन होस्, सर्वसम्मत परिवर्तन होस् भन्ने भनिरहेको छौँ। अब भन्छ समानुपातिक समावेशीलाई हटाउँ, यो स्थिरता दिएन, त्यो गलत कुरा हो। तपाईँ कानुन बनाउनुहोस्, चल्छ कि चल्दैन, संविधान हो, परिवर्तन हुन्छ, रूपान्तर हुन्छ होइन, पुनर्लेखन लेख्न सकिन्छ।
संशोधन गर्न सकिन्छ।
हामीले पुनर्लेखनको कुरा उठाउनु भने फेरि यहाँ महाभारत हुन्छ, त्यो गर्नु हुँदैन। यो संविधानले समाप्त गर्ने योजना हो।
ए
हामी चाहन्छौँ यो संविधानलाई परिष्कृत गरेर अगाडि बढौँ। त्यस कारणले के हो स्थिति भनेको समावेशी समानुपातिक किन हटाउनु पर्यो? त्यसो भए हटाउने हो भने विकल्प खोजौँ, छलफल गरौँ। त्यसो भए यो देशमा 14% दलित छ, ठिक छ, समानुपातिक हटाउँ, 14% दलितलाई निर्वाचन क्षेत्र दिउँ होइन। जुन जुन जातिको जति क्लस्टर छ त्यति दिँदा भइहाल्छ, हटाइदिउँ समानुपातिक समावेशी।
यो विषयमा चाहिँ बृहत छलफल हुन जरुरी देखियो क्या सबै।
होइन, जरुरी छ होइन। होइन, मैले तपाईँले यो कुरा उठाउनु भयो, त्यस कारणले मैले उठाइदिएको।
ओ हो हो
यो संविधानलाई रक्षा गर्नको लागि हामी तयारी भयौँ।
ए
यो संविधान रक्षा हुनुपर्छ भने जसले यो संविधान उत्कृष्ट भन्यो, आज उहाँहरू भन्छ पुनर्लेखन गर्नुको लागि सबैले उठाइरहेको छ।
काङ्ग्रेसले पनि कुरा उठाइरहेछ अहिले त।
काङ्ग्रेस पनि ठुल्ठुलो जसले उठाओस्, जति बुद्धि गरेर उठाओस्, यो संविधान सबभन्दा राम्रो संविधान हो उहाँहरूले भन्ने।
ओ ठुल्ठुला दलहरूले।
हामीले पनि त्यसलाई औन गऱ्यौँ। यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता यो कुराहरू आएको छ। समानुपातिक समावेशी यो संविधानको चारवटा पिलर हो, समानुपातिक समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र र संहिता। यो चारमा एउटा खस्क्यो भने यो संविधान जान्छ, त्यो चिन्ता छ हामीलाई।
ए
त्यस कारण हामी चाहन्छौँ कुनै परिवर्तन नगरोस्, कानुन बनाऊ।
अब अर्को कुरा, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराईबाट तपाईँ अलग हुनुभयो, तर प्रचण्डसँग त जानु भएन नि त, फेरि एक्लै हुनुहुन्छ नि त अहिले।
यस्तो छ हाम्रो चाहिँ अब चुनावभन्दा अगाडि नै हामीले एउटा सहमति, मौखिक सहमति गऱ्यौँ।
हजुर।
सहमति के गर्यौँ भने कि बाबुदेव पार्टी एकता गर्ने, नाम कम्युनिस्ट पार्टी समाजवादी राख्ने र चुनाव चिन्ह परिवर्तन गर्ने, त्यो आधारमा हामीले चुनाव चिन्ह लिएर एकतैको कुरा गरेका हौँ। त्यो कुरा म आज पनि तयार छु, होइन।
हजुर।
एउटा कुरा हो, चुनावको अगाडि मैले बाबुरामलाई भनेको थिएँ, बाबुरामजी अब हाम्रो तपाईँले जित्नुहुन्छ, म जितिहाल्छु, गठबन्धनमा छौँ, त्यति नीति थियो दुइटै संसद जो छ त्यसले टिकट पाउँछ, तपाईँ हामी पाइहाल्छौँ छोड्नु। उहाँले होइन म चुनाव लड्दिनँ, छोरीको लागि लड्दिनँ, छोरीको लागि उहाँले टिकट लिनुभयो, आफ्नो टिकट हक चाहिँ छोरीलाई दिनुभयो, वो उहाँको अधिकार हो, हामीले के भन्नु छैन।
ए छोरीलाई दिनु।
चुनाव भयो र चुनावकै बेलामा बाबुरामजीको प्रस्ताव थियो अहिले नै एकता गरेर, मैले पनि एकता नगरौँ, हामीले जहाँबाट छुट्यो त हामीसँग कोही केही छैन, सङ्गठन छैन, आधार त केही चाहियो, चुनावपछि गरौँ अन्त के हो, गर्ने नै हो त गरौँ। चुनावपछि हामी आयौँ, होइन, दुईजना सांसद भयो, दुईजना विधायक भयौँ, होइन, चारजना भयौँ हामीले। किन गयो भने एकताको नाउँमा माओवादी पार्टीले खास गरी अहिलेको सामान्य प्रधानमन्त्रीजीले एकदम पोजिटिभ कुरा गर्नुभयो र त्यो हिसाबले भयो, कहीँ कटौती मैले देखिनँ, हाम्रो जुन छ त्यो हिसाबको भयो।
हजुर।
आइसकेपछि हामीले त अब पार्टीबाट सर्वसम्मत निर्णय हाम्रो, म दिल्ली थिएँ, बिमार थिएँ, त्यति बेला बाबुरामजीले हतार भयो हतार भयो, चाँडै एकता गरौँ। चाँडै एकताको प्रक्रिया के थियो भने उहाँको आकाङ्क्षा थियो कि अब राष्ट्रपति बन्ने, उहाँको आकाङ्क्षा थियो, अब त्यो आकाङ्क्षा पुरा भएन, फेरि ब्रेक भयो।
ए
आकाङ्क्षा थियो हेर परिवारलाई हेर्ने केही ठाउँमा राखौँ, होइन, अन्य अन्य राखौँ, मतलब उहाँको पारिवारिक कुनै ठाउँ पाए नपाउँदाखेरि उहाँले एकताको प्रक्रियामा जानु मेरो सिधा कुरा हो।
ए उहाँ एकताबाट पछि हट्नु कारण चाहिँ आफ्नो परिवारलाई ठाउँमा पुर्याउनु पाउनु भएन।
म त्यसको साक्षात पाएन, आफूले र परिवारलाई पाउनु भएन, त्यस कारणले त्यहाँबाट हट्नुभयो।
स्वार्थ देखियो त्यहाँ, स्वार्थ देखियो त्यसो भए।
स्वार्थै देखिएको हो त, म त त्यसो छँदैछु, म त त्यसको वकालतै गर्ने मान्छे, सँगसँगै जाने मान्छे, होइन, परिवार छैन।
तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ होइन?
त्यस कारण बाबुराम के भने मैले एकता गरौँ, एकता तपाईँ गर्नुहोस्, माओवादीसँग कुरा गराउनु तपाईँ न हो। ल कम्युनिस्ट पार्टी समाज महेन्द्रजी
त्यही त, तपाईँलाई माओवादीसँग मिल्नुपर्छ, एकता गर्नुपर्छ भन्ने तपाईँलाई ल्याउनु डोर्याउनु त उहाँ नै हो नि होइन?
उहाँ हो, होइन, ल्याउनु ल्याउनु होइन, माओवादीको घर त उहाँले त म त देखेको थिएन नि, मलाई चाहिँ माओवादीको घर देखाउने उहाँ, मलाई देखाएर छोडेर भाग्ने उहाँ त भन्नु नि त, भाग्नु भयो त।
लाइनमा ल्याउने त। म भाग्नुभयो त्यसो भए।
म त अहिले पनि होइन
त्यो भए तपाईँ छुट्टिनु भयो है, यही कुरामा छुट्या हो तपाईँ एकताकै बिचमा, तपाईँहरू बिचमा।
एकतैको बिचमा अन्तिम समय उहाँलाई के भने हाम्रो पार्टीको भोट छैन, तपाईँले पार्टी किन दर्ता गराउनुहुन्छ, यो पार्टीको त भोटै छैन नि, जम्मा जोड्दा एउटा 45वटा भोट छ, अनि यो पार्टीले कहीँ होइन राष्ट्रिय सभा पाउँछ।
सानो पार्टी छ त्यसमा पनि।
स्वार्थ के थियो भने यो गरौँ र प्रचण्डसँग यो एकताको नाममा एउटा सिट लिइहालौँ, त्यो पनि आफ्नै परिवारभित्रमा,
ए छोरी अथवा श्रीमती अथवा कोही।
जो जो आफ्नै परिवारमा, त्यो पनि हुन सकेन। कसरी हुन्छ? आज बाबुरामको 35 वर्ष गङ्गा श्रेष्ठ हामीसँग छ, उहाँको भाइ बुहारी दुर्गा भट्टराई हामीसँग छ, उहाँ एकजना पत्रकार यो
पाण्डेजीको कुरा गर्नु हो।
पाण्डेजीको होइन, पाण्डेजी चाहिँ 35-40 वर्षदेखि बाबुरामलाई सँगै हो, वर्षदेखि उसैसँग हो, होइन, उसैसँग।
हजुर। 40-45देखिबाट वर्षदेखि। ओहो,
आज उहाँले छोडिदिनु भयो। किन छोड्नुभयो त?
तपाईँले पनि छोड्नुभयो, तपाईँको नि हिसाब गरौँ न।
होइन, उहाँ त 35 वर्षको लिगेसी होइन।
तपाईँहरूले उपेन्द्रलाई छोडेर दुईजना मिलेर मिल्नुभयो, पछि फेरि तपाईँहरू दुईजना फेरि अलगिनु भयो के?
ए सुन यसो छ, मैले छोड्नु अलग नै भनेको उहाँहरूको 35 वर्षको लिगेसी हो, मेरो त 1 वर्ष 2 वर्षको बाबुसँग सङ्गत हो नि त।
ए भने टिक्न नसक्ने रहेछ उहाँसँग।
होइन होइन, टिक्दाखेरि त उहाँले कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, मलाई व्यक्तिगत कसैको आलोचना होइन नि। बाबुराम यो देशको प्रधानमन्त्री हो, उहाँले होइन होइन, त्यस कारणले बाबुरामजीले हामीसँग र पार्टीले गरेको एकता संयोजक भन्दाखेरि उहाँले गर्नुपर्ने कुरा थियो एकताको लागि।
उहाँ त साझा व्यक्ति हो, तपाईँ पनि साझा व्यक्ति हो।
एकताबाट किन भाग्नुभयो?
तर तपाईँहरू अलग हुँदाखेरि तपाईँहरू व्यक्ति होइन नि, साझा व्यक्ति हो, देशको व्यक्ति हो।
सुन न, होइन
तर तपाईँ छुट्टिँदा देश जनतालाई घाटा त भयो नि त।
होइन, त्यो त होइन, मैले त जुन वचन गरेँ यो देशको मधेसवादी दल मधेसले उठाएको र माओवादी गरेको आन्दोलनको समयपता छ, त्यस कारण माओवादीसँग एकता गर्नु मान्यता हो। हाम्रो मुद्दा मधेसको मुद्दा माओवादीको मुद्दा मिल्छ मिल्छ।
माओवादीसँग मिल्छ। ए
अरे बाबुरामजीले त्यसै कारणले किन भाग्नुभयो त? मैले झन् गर्नु होइन, उहाँले गर्नुपर्ने हो, पार्टीको सर्वसम्मत निर्णय हो, पार्टीको सर्वसम्मत निर्णय हो कि अब एकता गर्ने।
दाजु हाल्नुभयो उहाँले।
म दिल्लीमा थिएँ, के अरे गङ्गाजीको नेतृत्वमा होइन वार्ता कमिटी 3 सदस्य बनाउनु भयो, 9 बुन्दा लेखेर दिनुभयो, हामीले ओके गऱ्यौँ, ल काम गरौँ अगाडि, चाँडै सक्यौँ। बाबुरामको त्यो भित्र आफ्नो केही नीतिगत स्वार्थ थियो, व्यक्तिगत स्वार्थ थियो, त्यस कारणले ढिला गर्दै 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 अन्तिमसम्म कहाँ भयो कि जब राष्ट्रिय सभाबाट कतै उहाँको केही चाजो पाजो लागेन भने अनि उहाँले ल अब म एकता गर्दिनँ भनेर भन्नुभयो।
छुट्टिनु।
3 गते ज्येष्ठ हामीले बोलाएको थियौँ, प्रधानमन्त्रीले बोलाउनु भयो, हामीले गएर 3 बुँदे सम्झौता जान्नुहोस् न, हामी 3 बुँदे सम्झौता गऱ्यौँ होइन।
अब कहाँ कहिले हुन्छ त एकता? अब तपाईँ हुनुहुन्छ, तपाईँ एकताको पक्षमा हुनुहुन्छ,
एकताको पक्ष यसो एकता हुन्छ, एकता हुन्छ भने यो जुन अहिले
तपाईँमा चाहिँ स्वार्थ छैन नि, यो बनाइदियो त्यो बनाइदियो भन्ने खालको।
के स्वार्थ हुनु, हामीसँग जनताको आशीर्वाद रहन्छ भने त्यही स्वार्थ हाम्रो पुरा हुन्छ। जनताको आशीर्वाद नभएर कुनै ठोरा कसैको दया मायामा आउने होइन नि। जनता हाम्रो लागि महान हो, जनताको सेवा गर्ने हो, जनताले जुन दिन जनादेश दिन्छ त्योसम्म काम गर्ने हो।
हजुर।
के चाहियो मलाई? मलाई के चाहियो होइन? राजनीति गर्ने मान्छे देशको प्रधानमन्त्री बन्नुपर्ने हुन्छ, राष्ट्रपति बन्ने सबैको आकाङ्क्षा हुन्छ। जसले आकाङ्क्षा हुन्छ किन राजनीति गर्नु पर्यो? आफ्नो ठाउँमा होला होइन, त्यो ठिक छ, त्यही त त्यो ठिक छ।
पटक पटक सांसद, पटक पटक मन्त्री बनिसक्नुभयो, तपाईँ त धेरै पटक बनेको मन्त्री हो नि।
त्यस कारण त्यो आकाङ्क्षा होइन, सुन्न, जुनसुकै राजनीतिक व्यक्ति होइन, सबै व्यक्तिले आकाङ्क्षा राख्नुपर्छ, मेरो होइन नि, सबै राजनीति गर्नेले राख्नुपर्छ होइन।
अब प्रधानमन्त्री बन्ने चाहना त होला नि तपाईँलाई, राष्ट्रपति बन्ने चाहना होला।
तब राजनीतिमा लाग्छ नि त।
हो, सक्रिय हुन्छ, काम गर्छ।
जोगी जोगी सन्यासीको लागि होइन नि, जसले त्यागी भन्छ भने त्यो सबभन्दा उसलाई चाहिँ पद चाहिएको हो नि। बाबुराम भट्टराईले राजीनामा दिनुभयो, सांसद त हामी पनि राजीनामा दिएर आएको मान्छे न हो। अहिले सत्य निरूपण बाँकी छ, माओवादीले गरेको होइन त्यो 17,000को त्यो बिल हामीले चाहिँ पास हुनुपर्छ मान्यता।
हजुर हजुर।
बाबुराम त छोडेर भाग्नुभयो नि, यत्रो मान्छेलाई आन्दोलन लगेर भाग्न मिल्छ? उहाँले लडेर यो समाधान गर्नु पर्थ्यो नि शान्तिपूर्वक।
फेरि लाइनमा ल्याउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? भागेको बाबुरामलाई फेरि तान्ने
तान्ने पक्षमा त अहिले पनि तानाउनु त पर्यो।
त्यो सूत्र खोजिरहनु भएको छ, तान्ने सूत्र आउने आकर्षित।
उहाँमा हट हो, उहाँको अहिले पनि होइन, आफ्नो एउटा स्वभाव हो। म कसैको बारेमा केही भन्दिनँ, तर मेरो अन्तिम भनाइ के हो भने हाम्रो पार्टी एकता हुन्छ।
ए
एकताको आधार भनेको अहिले अब
छोटोमा है, समय सकिसक्यो।
होइन विप्लवजी आउने, माधव नेपालजी हुनुहुन्छ समाजवादी मोर्चामा, अशोक राय आउने, हामी आउने, सबै हामी अब साना साना जुन छ नि दल, त्यो दलहरू होइन, विभाजित दलहरू चाहिँ हामी एक ठाउँमा आउने, यो देशको एउटा सबल एउटा देशभक्त शक्ति, राष्ट्रवादी शक्ति, देशको अखण्डता, देशको एकतालाई अक्षुण्ण राख्ने होइन, त्यो बहस चलिरहेको छ।
दलहरू विभाजित, टुक्रा टुक्रा दलहरू। ए त्यो बस चलिरहेछ अहिले भित्र। ए अशोक राई, तपाईँ, माधव कुमार नेपाल, विप्लव अनि प्रचण्ड।
यसलाई मधेसी मोर्चा बनाउने, त्यसपछि होइन त्यहाँबाट पार्टी एकताको प्रक्रिया अगाडि बढाउन महाधिवेशनमा होइन
ठिकै छ। अब त्यो मोर्चाको नि दम हेरौँला, यो समाजवादी मोर्चा त अब हेरिसक्यौँ हामीले।
होइन अब हेर्नुहोस् न, छ यसको उद्देश्य के हो भने सबै सानो सानो दलहरूले एक ठाउँमा गएर दुईवटा पोल बनाउने, एउटा यो माओवादीको नेतृत्वमा, एउटा केपी ओलीको हुन्छ र दुइटै पार्टीको होइन।
हजुर।
अब धेरै लामो समय मिलेर जानुपर्ने हुन्छ, देशको राजनीतिक परिवर्तन रूपान्तरको लागि जानुपर्ने हुन्छ।
हस्
त्यस कारणले पार्टी एकता हाम्रो महाधिवेशन, एकताको महाधिवेशन हाम्रो पार्टी टुङ्गिन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
ल धन्यवाद छ तपाईँलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा सांसद हुनुहुन्थ्यो महेन्द्र राय यादव। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु, त्यसमा पनि आज विशेष दिन परेको छ राष्ट्रिय धान दिवस, आज दही चिउरा खाने दिन र सँगसँगै विभिन्न नारा लगाएर आज चाहिँ रोपाइँ पनि गरेका छन्। आजको दिनलाई विशेष रोपाइँको दिन पनि भनिन्छ। आज हामीले धान रोप्यौँ भने मानो रोपेर मुरी फलाउन सक्छौँ भन्ने खालको मान्यता मूल्य पनि रहेको छ। यसैको सन्दर्भमा रहेर कृषिलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, धान कसरी वृद्धि गर्न सकिन्छ भनेर हामीले चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।